झापाको हल्दीबारी गाउँपालिका 2 स्थित हल्दीबारी बजार क्षेत्रमा डेङ्गी रोगको नियन्त्रण तथा रोकथामलाई लक्षित गर्दै सचेतनामूलक कार्यक्रमसहित लार्भा खोजी तथा नष्ट गर्ने अभियान सम्पन्न गरिएको छ। वडा नम्बर 2 का वडा अध्यक्ष सुकलाल राजवंशीको नेतृत्वमा सञ्चालन गरिएको उक्त अभियानमा हल्दीबारी गाउँपालिकाको स्वास्थ्य शाखाका प्रमुख पुष्कर निरौला, स्वास्थ्य चौकी हल्दीबारीका स्वास्थ्यकर्मी, योजना शाखा प्रमुख राजन नेउपाने, महिला स्वास्थ्य स्वयंसेविका, हल्दीबारी प्रहरी चौकीका प्रहरी, नेपाल रेडक्रस सोसाइटी उपशाखा हल्दीबारीका सभापति कर्ण खरपरसाई तथा स्थानीयवासीको उल्लेखनीय सहभागिता रहेको थियो। अभियानका क्रममा बजार क्षेत्रका घर, पसल तथा सार्वजनिक स्थानमा पानी जम्न सक्ने टायर, गमला, ड्रम, कुलर, विभिन्न भाँडाकुँडा लगायतका स्थानहरूको निरीक्षण गरिएको थियो। निरीक्षणका क्रममा डेङ्गी रोग सर्ने लामखुट्टेको लार्भा खोजी गरी नष्ट गर्नुका साथै स्थानीयवासीलाई घर तथा वरपरको वातावरण सफा राख्न, पानी जम्न नदिन र व्यक्तिगत सावधानी अपनाउन आग्रह गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य शाखा प्रमुख पुष्कर निरौलाले डेङ्गी नियन्त्रणका लागि समुदायको सक्रिय सहभागिता अपरिहार्य रहेको उल्लेख गरे। उनले प्रत्येक घर परिवारले नियमित रूपमा आफ्नो घर तथा वरपरको वातावरण निरीक्षण गरी लामखुट्टे हुर्कन सक्ने सम्भावित स्थानहरूलाई हटाउनु पर्नेमा जोड दिए। त्यसैगरी वडा अध्यक्ष सुकलाल राजवंशीले डेङ्गी नियन्त्रण सरकारी नियमको मात्र दायित्व नभई सम्पूर्ण नागरिकको साझा जिम्मेवारी भएको बताए। उनले यस्ता सचेतनामूलक तथा सरसफाई सम्बन्धित अभियानलाई आगामी दिनहरूमा पनि निरन्तर सञ्चालन गरिने जानकारी दिए। कार्यक्रममा सहभागी विभिन्न सरोकारवाला निकायका प्रतिनिधि तथा स्थानीयवासीले डेङ्गी नियन्त्रणका लागि सामूहिक प्रयासलाई थप प्रभावकारी बनाउँदै लैजाने प्रतिबद्धता समेत व्यक्त गरेका थिए।